नमस्कार, अहिले इपिएसमा इपीएस आइडी चेक गर्ने बेला के इपीएस आइडीमा चाहिँ इरर देखाइरहेको छ अथवा डेट अफ बर्थ हान्नुहोस् भनेर केही समस्या चाहिँ देखाइरहेको छ। अब त्यसलाई चाहिँ कसरी समाधान गर्ने, कतिपय व्यक्तिहरूले के भयो यो भन्ने कुरा हैन बुझ्न सक्नु भएको छैन। के भयो भन्ने कुरा म तपाईहरुलाई भन्न गइरहेको छु। इपिएस सिस्टममा अलिकति केही कुरा चेन्ज भएको छ, त्यसले गर्दाखेरि अब यो सिस्टम चेन्ज भएको हुनाले यसमा चाहिँ केही परिवर्तन भएको छ। सिस्टम लगइन गर्ने तरिका चाहिँ परिवर्तन भएको छ। जस्तो पहिला युजर आइडी र इपिएस अब आइडी यो ब्यारलबाट चाहिँ इपिएस आइडी हामीले चेक गर्थ्यौँ। यही ब्यारलमा म ओपन गर्दैछु ब्यारल। अब यो ब्यारलबाट चाहिँ अब हाम्रो इपिएस आइडी, अब यो इपिएस आइडी हान्ने यो प्लेस भयो। अब यहाँ चाहिँ पहिला हामीले अब कुनै इपिएस आइडी यसरी हानेर हामीले खोल्थ्यौँ है। अब यसरी हानेर खोल्दाखेरि अहिले इपिएस आइडीमा चाहिँ यो समस्या देखाएको छ, तपाईहरु देख्न सक्नुहुन्छ है। यो समस्या चाहिँ यो चाहिँ समस्या देखाएको छ। यो समस्यालाई चाहिँ अब कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। यो समस्या आएको छ। अब यो समस्यालाई चाहिँ अब यो अब चाहिँ यहाँ नेक्स्ट गर्दा खुल्दैन है। जस्तो यो नेक्स्ट गऱ्यौँ खुलेन। अब यस्तो भन्छ 6, यसले चाहिँ अब यो कुरा भनिरहेको छ। अब यो 6 डिजिटको चाहिँ डेट अफ बर्थ हान्नुहोस् भनेर भनिरहेको छ। अब डेट अफ बर्थ हान्दाखेरि चाहिँ के गर्ने भने डेट अफ बर्थ कहाँ हान्ने भन्ने कुरा म तपाईँलाई देखाउँछु। डेट अफ बर्थ चाहिँ हाम्रो, मैले यसलाई ओके गरेँ है। डेट अफ बर्थ हान्ने ठाउँ चाहिँ हाम्रो यो लाइनमा डेट अफ बर्थ हान्ने। डेट अफ बर्थ हान्दाखेरि पहिला अब जस्तो 2075 छ हैन, अब 9 महिना 13 गते हो भने 6 डिजिट मात्रै हान्नु पर्यो, पछाडिबाट 6वटा गनेर हान्नुहोस् हैन। अब यसलाई छोडेर यो डिजिटलाई तपाईहरु युज गर्नुभयो भने आइडी खुल्छ। यहाँ ल्याएर पिन गर्नुभयो भने आइडी सहज रूपमा खुल्छ। जस्तै अब म यहाँ हेरौँ, जस्तै यसमा डेट अफ बर्थ हानौँ है। डेट अफ बर्थ हान्दाखेरि अब 2002मा जन्मेको छ भने हैन, 2002मा जन्मेको छ भने 0 0 2, अब 0 2 हान्ने है। 0 0 2 हुँदैन, 0 2 हान्नुहोस्, 0 2। अब कति महिना हो हैन, मानौ 3 महिना 15 गते, अब 15 गते हान्नुहोस्। यसरी हान्नुहोस्, नेक्स्ट गरिदिनुहोस् हैन, नेक्स्ट गर्नुहोस्। अब यसरी हेर्न सकिन्छ। अनि आफ्नो आइडीमा है प्रोसेसहरू के भइरहेछ भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। अब यो है उत्तीर्ण भएर सेन्ड भएको, उत्तीर्ण जमाना भएको छ, सेन्ड धेरै पछि भएको छ, त्यसपछि के भएको छैन। यसरी चाहिँ अब यो प्रक्रियाहरू यसरी हुन्छ है। यस्तो केही समस्या पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ।